समितिको बैठक माघ 10 गते प्रारम्भ भएको र त्यस पछाडि बीचबीचमा विभिन्न कार्यक्रमको कारण रोकिँदै फेरि 24-25 गते भएर फेरि 28 गतेदेखि अहिले बैठक जारी छ। र केन्द्रीय कार्य समितिको यो बैठकमा सुरुमा प्रस्तावित 6वटा विषयमध्ये 4वटा उसबेलै टुङ्गो लागेको सुरुवातमै 10 गते र बाँकी रहेको दुई विषयमध्ये नेपाल विद्यार्थी सङ्घको सन्दर्भमा सभापतिले राजीनामा दिनुभएको जानकारी यहाँहरूलाई छँदैछ र नेपाल विद्यार्थी सङ्घको विधानको भाग 9 को धारा 29 बमोजिम केन्द्रीय कार्य समितिको समयावधि स्वतः सकिएको हुँदा केन्द्रीय कार्य समिति र नेतृत्व नरहेको विवरण पनि यहाँहरूलाई जानकारी छ। नेपाल विद्यार्थी सङ्घको नयाँ नेतृत्वको बारेमा पार्टीको सभापतिले आवश्यक परामर्शहरू गरेर चाँडै नै नेपाल विद्यार्थी सङ्घलाई नेतृत्व दिने जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु। बैठकमा नेपाल विद्यार्थी सङ्घको अलावा बाँकी रहेको विषय महासमितिको बैठकले नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले परिमार्जन गर्ने गरी सर्वसम्मतिले पारित गरेका दस्तावेजहरूमाथि छलफल भइरहेका छन् र त्यो छलफल आज अहिले जारी छ र अहिले भर्खरै केन्द्रीय सदस्य रमेश रिजाल र केन्द्रीय सदस्य लक्ष्मी परियारजीले बोलिरहनु भएको छ र नाम लेखाउनुभएका साथीहरूले बोल्ने क्रम जारी छ। सम्भवतः आज साँझसम्म यो बैठक चलेर केही दिनको ग्याप भएर नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको अर्को बैठक चाँडै नै केही दिन पछाडि बस्नेछ र त्यो बैठकले त्यसबारेमा अन्तिम टुङ्गो पनि गर्नेछ महासमितिबाट पारित दस्तावेजको सन्दर्भमा। र अहिले यो बैठक चल्दै गर्दा नै वर्तमान सरकारले फागुन 3 गते एक वर्ष पुरा गर्न लाग्दैछ। सरकारले आफूले एक वर्ष गुजार्दै गर्दा आफ्नो नजरमा, आफ्नो बुझाइमा, आफ्नो विश्लेषणमा गरेका जे प्रगति होलान् सरकारले राख्ने तयारी गर्ने क्रममा छ। एउटा जिम्मेवार प्रतिपक्षी दलको नाताले नेपाली कङ्ग्रेस पार्टीले पनि सरकारको एक वर्षको समीक्षा समग्रतामा गरेर हामीले पनि हाम्रो विवरण सार्वजनिक गर्नु छ। त्यसकारण सरकारको विवरण आइसकेको लगत्तै हामी सरकारले एक वर्षको विवरण राख्दै गर्दा अरू थप एक दिन समेतको चाहिँ नयाँ वर्षको अर्को वर्षको अर्को एक दिन समेतको गरेर हामी 5 गते अपराह्न पार्टी केन्द्रीय कार्यालयमा प्रेस कन्फरेन्स गरेर तपाईँहरू समक्ष सरकारको बारेको हामी समीक्षा राख्ने नै छौँ। अहिलेलाई छोटो रूपमा सरकारको एक वर्ष पुग्दै गर्दा मैले उद्धृत गर्नुपर्ने सरकारको सन्दर्भको विश्लेषण नेपाली काङ्ग्रेस पार्टीको नजरमा भन्दा पनि अरूको नजरमा मैले गर्दै गर्दा एक वर्ष पुग्दै गर्दा सम्माननीय राष्ट्रपतिज्यू स्वयं आफैले भन्नुभएको छ, भ्रष्टाचार संस्थागत हुँदै गरेको मैले सुनेकी छु। अर्थात् सरकारको एक वर्षमाथि सम्माननीय राष्ट्रपतिज्यूको छोटोमा टिप्पणी आएको भन्ने मेरो बुझाइ छ। मेरो देश डुब्न लाग्यो, कोही त बचाइदेऊ, माझी कोही आइदेऊ भनेर वरिष्ठ नेता माधव नेपालज्यूले संसदमा बोल्नुभएको त्यो अभिव्यक्ति पनि यस बेला म सम्झिन्छु। र वर्ष दिन पुग्नै लाग्दै गर्दाखेरि परिस्थिति यस्तै रहिरह्यो भने अर्को माओवादी जन्मिन सक्छ भनेर कमरेड प्रचण्डले भन्नुभएको अभिव्यक्ति पनि सम्झिन्छु म। नेपाली काङ्ग्रेस पार्टीको समीक्षा आउनुभन्दा अगाडि यो समीक्षा तपाईँहरू मार्फत गइराखेकै छ। त्यसैले अहिले एक वर्ष पुग्दै गर्दा यो सरकार चाहिँ भ्यालेन्टाइन डे पनि छ भोलि, सरकारलाई सबैलाई शुभकामना दिँदै गर्दा यो सरकार चाहिँ विश्वास हराएको प्रेमी जस्तो, ममता गुमाएकी आमा जस्तो, घर टुटेको प्रेमी जस्तो र घर छुटेको बटुवा जस्तो भएर एक वर्षमा कुहिरोको काग भएर हराएको अवस्थामा छ। त्यसकारण सरकारले एक वर्ष गुजार्दै गर्दा मैले शुभकामना दिनु छ, कम्तीमा यो सरकारले अबको वर्ष चाहिँ कुहिरोको काग जस्तो नभएर बाटो भेटोस्, त्यो शुभकामना म दिन चाहन्छु। र नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट सरकारको सन्दर्भमा समग्र समीक्षा हामी 5 गते अपराह्न पत्रकार सम्मेलन मार्फत गर्नेछौँ। बैठक जारी छ यथाशीघ्र।
नेमिसङको टुङ्गो चाहिँ कहिले लाग्छ? यथाशीघ्र भनेको कहिले आज?
केही दिन।